भर्खरै मात्रै भोजराज थापा रवि लामिछाने भेटेर फर्किएका छन्।
नजिकै भएर रवि लामिछानेको मुहार हेर्दै त्यो रवि लामिछानेको बहसलाई मैले सुनेको छु।
के भने त, के भयो त कुराकानी रवि लामिछानेसँग?
रवि लामिछाने श्रीमान सामु भनेका कुरालाई मैले भर्खरै सुनेर बाहिर निस्किएको छु। एउटा प्रतीक्षाको जुन घडी थियो त्यो समाप्त भइसकेको छ। अब केही केही घन्टा मात्रै बाँकी छ। अदालतमा जो जति व्यक्तिहरू प्रहरीहरू थिए सबैलाई श्रीमानले बाहिर निस्किन भनिसक्नु भएको छ। अब त्यो एउटा आदेश आउन बाँकी छ, श्रीमानबाट, न्यायाधीशबाट आदेश आउन बाँकी छ। आदेश के आउँछ भन्ने कुरा त्यो सुन्न हामीले बाँकी छ। भित्रका सबै बहसहरू, सबै प्रक्रियाहरू सकिसक्यो। अब श्रीमानले जे गर्नुहुन्छ त्यही अन्तिम निर्णय हुनेछ। अर्थात् थुन्चेक बहस सकियो। अब रवि लामिछानेलाई साधारण तारिकमा रिहाई गर्ने, छाड्ने अथवा थुनामै राखेर, पूर्वपक्षमै राखेर अनुसन्धान अगाडि बढाउने के हुन्छ त अब आदेश? त्यो दर्शकवृन्द अब एकैछिनमा केही घन्टा पनि नभनौँ, अझ केही मिनेटमै पनि त्यो हुन सक्छ। श्रीमानले अब आदेश के दिनुहुन्छ त्यो एकदमै ठुलो कुरा छ। भर्खरै म अदालतबाट बाहिर निस्किएको छु र रवि लामिछानेसँग।